हामीले उमेरले खास म्याटर गर्दैन भनिरहँदाखेरि नि 30-40 वर्षदेखि पदमा रहिरहेका व्यक्तिहरूको काम पनि त हामीले हेरेका छौँ नि।
मैले भने हो, त्यसलाई कामको आधारबाट लेखाजोखा गरौँ न, किन उमेरको आधारबाट गर्ने? कामको लेखाजोखा गर्दै गर्दाखेरि उहाँहरू परीक्षित हुनुभयो, पटक पटक परीक्षित हुनुभयो भने उहाँहरूलाई बहिर्गमनमा लैजाने विधि के हो त? के हामीसँग कुनै विधि छैन? दलहरूसँग विधि छैन? है, यसरी हेर्नु पर्यो। ल, मूल प्रश्न यहाँनिर छ, किन 6 महिना पनि पर्खिन नसक्ने स्थिति नेपाली कङ्ग्रेसमा आयो? किन नेकपा एमाले अधिवेशन गरेर पनि पुरानै भनिएको नेतृत्वलाई उसले दोहोऱ्यायो? किन अन्य कम्युनिस्ट घटकहरूले नेपाली कम्युनिस्ट पार्टी भनेर बनाएर पुरानै नेतृत्वहरू फेरि नयाँ नाममा एकीकृत ढङ्गबाट पुनर्स्थापित भएर आए? यो सबै कुरा हामीले हेर्दै गर्दाखेरि त नेपाली समाजको जुन बनोट छ, त्यो बनोटभित्र राजनीतिमा चाहिने जुन नेटवर्किङ छ, जुन सङ्गठनको शैली छ, राजनीतिमा प्रियतावादी र अनि त्यसपछि गएर अत्यन्त जादुमयी ढङ्गबाट उदाएको नेतृत्वभन्दा कहिलेकाहीँ साङ्गठनिक आधारहरूले बनाएको नेतृत्व पनि बढी दिगो हुन्छ भन्ने प्रमाण हामीले बोल्नु परेन, त्यो यतातिर देखियो।
अब फेरि हामीले।
अब म आएँ, अब हेर्नुहोस् है त, कुनै पनि संस्थामा राजनीति छोडिदिनुहोस् है, ब्युरोक्रेसी हेर्नुहोस्, परिवारमा हेर्नुहोस्, समाजमा हेर्नुहोस्, नेतृत्वको कुरा भनेको त्यो मूल्य र मान्यतामा आधारित हुनुपर्छ, अनुहारमा आधारित होइन। ठिक छ, बुढा पुस्ताले भनेर लिएको मूल्य र मान्यतामा हामीले के देख्यौँ भन्दा उहाँहरूले बोकेर आउनुभएको मूल्य मान्यता गलत थियो भने यो यो कुराले गलत भयो त्यसकारण भनेर भन्यो भने भविष्यमा आफ्नो लागि पनि सजिलो हुन्छ राजनीति गर्नलाई। मैले भन्न खोजेँ यहाँनिर हो।